आज जे जसरी हस्ताक्षर भएको छ, यो हस्ताक्षर कागजमा भएको छ, यो हस्ताक्षर मन र मस्तिष्क दुवैमा कायम रहोस् र त्यो व्यवहारत कार्यान्वयन होस् र दिगो रूपमा चाहिँ नि एकतालाई अगाडि बढाउनु होला। यसमा म शुभकामना दिन चाहन्छु। फुटेर होइन, जुटेरै अगाडि बढ्न सकिन्छ र यो एकताले 80 लाख नेपालीहरू जो बाहिर छन् र तपाईहरूको 1 लाख सदस्य करिब जुन एनआरएनएका छन् र 22 वर्षको इतिहास एक हिसाबले पुनर्ताजगी भएको मैले महसुस गरेको छु। डाक्टर उपेन्द्र महतो जो संस्थापक अध्यक्ष यहीँ हुनुहुन्छ, जुन समयमा एनआरएनए को चाहिँ नि स्थापना भयो त्यहाँदेखि यता 22 वर्षको अवधिमा जति आरोह अवरोह यहाँहरूले बेहोर्नुभयो, नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईहरू उठिदिनु भयो भने त्यो सम्भव छ। र आज तपाईहरूले यो एकता समारोहमा मैले पनि व्यक्तिगत रूपमा जुन रूपमा धेरै जहिले उपेन्द्र महतोलाई भेट्यो यो मिलाउनुपर्छ भन्थे डाक्टर साहब, जीवा लामिछाने भेट्यो, शेष घले भेट्यो, बद्री केसी भेट्यो, महेश बस्नेत भेट्यो, धेरै खगेन्द्रदेखि हाम्रो डिबी छेत्रीदेखि लिएर कुमार पन्तदेखि आरके शर्मा जो जो भेट्थेँ म विगतदेखि भन्दै आएको र तपाईँहरूलाई मैले पटक पटक आफ्नो तर्फबाट एउटा साथीको हिसाबमा के भन्थेँ भने राजनीतिभन्दा माथि राखौँ न एनआरएनलाई, तब न सम्भव हुन्छ, तब न सम्मान फर्किन्छ भन्ने। त्यसैले त्यो सम्मान फर्किने बाटो तय भएको छ। किनभने एनआरएनएले जुन रूपमा तपाईँको भुइँचालो जाँदा सहयोग गर्नुभयो तपाईँले 72 सालमा, कोभिडको समयमा तपाईँहरूको त्यत्रो सहयोग रह्यो। त्यति मात्र होइन, हामीले त के आत्मसात गरेका छौँ भने यसपटक नै पनि तपाईँहरूले खास गरेर जेनजी आन्दोलनको सन्दर्भमा जे जति संरचनाहरू ध्वस्त भए एनआरएनएको तर्फबाट तपाईँहरूले सहयोग गर्नुभयो। मेट्रो ट्राफिक एफएमदेखि लिएर अरू कैयौँ कुराहरू बनाउने कुराहरूमा अहिले पनि गर्छु भनिराख्नु भएको छ भनेपछि नेपाल र नेपालीसँग त तपाईँहरूको आत्मीयता छँदै नै छ, छँदै नै छ। त्यसको हामी उच्च सम्मान गर्छौँ। तपाईँहरूको लगानी छ, जोखिम मोलेर पनि नेपालमा लगानी गरिराख्नु भएको छ, त्यसमा पनि हामी एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा कम्तीमा आजको यो घोषणा समारोहबाट एउटा अवस्था चाहिँ के आओस् भने अब एनआरएनए कहिल्यै फुट्दैन, अब एनआरएनए सधैँ राजनीतिक भन्दा माथि रहन्छ। अब एनआरएनए भनेको आफ्नो जन्मभूमिको लागि अरबौं लगानी ल्याउनको लागि तपाईँहरू नै हाम्रो चाहिँ साथी बन्नुहुन्छ भन्ने लागेको छ। जुन नागरिकताको कुरा छ, भोटिङ राइट्सको कुरा छ, यो सरकारले यहाँहरूलाई जानकारी गराउँ, नागरिक सरकार छ। सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो एक खालको अठोट छ, दृढता छ र आज नागरिक सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूले जुन समय यहाँहरूलाई उपलब्ध गराउनु भएको छ, यसको मतलब भनेकै के हो भनेदेखि एउटा नागरिकको तर्फबाट सर्वपक्षीय सबैको सहमतिमा बनेको सरकार भएकोले यहाँहरूलाई एउटा आज ठुलो अवसर पनि के हो भने अब गैर राजनीतिक चरित्र एनआरएनएले देखाउन सुरुवात गरो भन्ने हो, त्यो कायम गर्नुहोला। र नेपाल सरकारको यहाँहरूलाई देशप्रति, जनताप्रति र समग्र एनआरएनए को हितको लागि नेपाल सरकार यहाँहरूको साथमा सदैव रहनेछ। फेरि पनि यो अभियानलाई, यो एकतालाई सम्भव बनाउने सबै एनआरएनए को चाहिँ टिमहरूप्रति म धन्यवाद व्यक्त गर्दछु र फेरि पनि बधाई अनि शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद छ।